In association with Sushil Koirala Memorial Foundation.
Nepal Premier लिगको पहिलो दिनको सोमा स्वागत छ तपाईहरुलाई। म नवीन अर्याल। गोविन्दा, के त्यस्तो भयो? हिजो तपाईँले चाहिँ प्रेडिक्ट गर्दै हुनुहुन्थ्यो विराटनगरले चाहिँ 175 रन जस्तो बनाउँछ भनेर, आज त पुरै डिजास्टर देखियो।
होइन, डिजास्टर, I mean, त्यसको लागि क्रेडिट, होल क्रेडिट चाहिँ मेरो विचारमा एब्सोल्युटली क्लिनिकल प्रोफेसनल पर्फर्मेन्स जनकपुरको टिमलाई जान्छ। थरोली, I mean, बलर्सले जुन किसिमले एब्सोल्युटली स्ट्राटेजी वाइज उहाँहरूले बलिङ गर्नुभएको छ। र मलाई के पनि लागेको छ भने पर्टिकुलरली नेपाली हाम्रो खेलाडी भाइहरू, युथहरू अलिकति ओभरवेल्म हुनुभयो कि यो ओकेजनले गर्दाखेरि, किनभने यत्रो ह्युज टुर्नामेन्ट उहाँहरूको लागि पनि पहिलो अनुभव हो। त्यसले गर्दा अलिकति उहाँहरूमा चाहिँ त्यो हाई एनर्जी लेभलले गर्दाखेरि अलिकति बिट हतारिएको कि अलिकति नर्भसनेस पो भएको कि भन्ने चाहिँ मलाई त फिल भएको छ।
त्यही त मैले पनि हेर्दाखेरि त तपाईँलाई अब गुप्टेलहरू लगायत उनीहरू जो जो इन्टरनेसनल प्लेयरहरू थियो उनीहरूको पर्फर्मेन्स चाहिँ यता पनि राम्रो देखियो, उता पनि राम्रो देखियो जनकपुर।
किनभने एक्ज्याक्टली त्यो एउटा प्रोफेसनल, एउटा स्टेबल र एउटा कामनेस जहिले पनि मैले भन्ने गरेको छ कि ठुलो टुर्नामेन्ट या कुनै पनि चिजमा पर्फर्मेन्सको लागि चाहिँ एउटा काम हेड चाहिन्छ। र पर्टिकुलरली हामी एउटा के बुझ्छौँ भने T20 भनेको चाहिँ मारधाडवाला मात्रै हो, नो। इन अ वे तपाईँ त्यो T20मा पनि केही समय लिन सक्नुहुन्छ, दुई चार बल तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले बलर्स कन्डिसनलाई त्यो फिल गर्न सक्नुहुन्छ। सायद त्यो अलिकति हतारिएको हो कि लोकल विराटनगर टिमका युथ पर्टिकुलर खेलाडीहरू, तर यो भर्खर भर्खर फर्स्ट गेम हुँदैछ, डेफिनेटली उहाँहरूले त्यो कुरालाई इम्प्रुभ गर्नुहुन्छ, त्यो मलाई स्योरिटी छ। तर होल क्रेडिट आजको वन्डरफुल टिम र एकदमै एक्सट्रिमली ब्यालेन्स टिम देखा परेको छ जनकपुर, होइन, बलिङ, ब्याटिङ अनि स्ट्राटेजी वाइज पनि। So a team to watch for, गजबको उहाँहरूको राम्रो टिम देखेँ मैले।
जस्तो मैले सोध्न खोजेको चाहिँ के भने चाहिँ विदेशी खेलाडीहरूले चाहिँ आफ्नो पर्फर्मेन्सहरू चाहिँ देखाए उनीहरूले होइन, बलिङ भन्नुहोस् ब्याटिङ भन्नुहोस्, तर नेपाली प्लेयरहरू चाहिँ जो नेपाली प्लेयरहरूको चाहिँ जुन गेम हेर्न गएको थिएँ उनीहरूले चाहिँ डिसपोइन्ट गरे कि त्यो चाहिँ ठुलो लेभलको गेमहरू खेल्ने बानी नभएर हो कि अथवा
त्यो हुनसक्छ, त्यो ठुल्ठुलाहरूमा पनि हुनसक्छ। र पर्टिकुलरली मलाई चाहिँ आजकोमा त्यो लाग्यो, पर्टिकुलरली विराटनगरका केटा, हाम्रा युथ केटाहरूमा अलिकति ओभर एनर्जी भएको हो कि अलिकति ओभरवेल्म भएको हो कि त्यो ओकेजनले गर्दाखेरि त्यो चाहिँ लाग्यो हो। तर अब जस्तो म भनौँ न, ओपनिङ ब्याट्सम्यानले होइन, लोकेशले फर्स्टै बलमा त्यो स्लाइङ ब्याङ एकदम गजबको ड्याङ ड्याङ गरेर हिर्काउँ भन्ने किसिमको उहाँको त्यो स्टाइल थियो, स्ट्राटेजी वाइज पनि हुनसक्छ त्यो। तर मलाई के लाग्यो भने त्यो जरुरी थिएन। Even Rajbanshiji is a fine fine होइन लेफ्ट आर्मर होइन, उहाँको फर्स्ट बलमा वाइक गर्नुपर्ने, एकदम वाक गर्नुपर्ने भन्ने जरुरी थिएन।
ललित
सी थ्रु it, एक दुईवटा बल तपाईँ हेर्नुहोस्, त्यसपछि आएर आफ्नो गेम खेल्दा हुन्थ्यो लागेको थियो। र पछिको एक दुईवटा ब्याट्सम्यानहरूले पनि अलिकति वेल, यसलाई यति साह्रो स्ट्रङली क्रिटिसाइज गर्नु पनि मिल्दैन, भेरी अर्ली स्टेज हो।
के कोचको अलिकति चाहिँ जस्तो अब पुबुदु पहिलेदेखि नै नेपालमा चाहिँ अभ्यस्त हो त्यो भयो।
उहाँहरूले अभियसली त्यो मैले हिजो पनि तपाईँलाई चर्चा गरेको थियो, is a fine fine coach. र फेरि उहाँले यस्तो यस्तो किसिमको पिचहरू, यस्ता किसिमको सराउन्डिङहरूलाई उहाँले it's part of their त्यो सिस्टम हो क्या, अनि त्यो फरक त होला। तर एट the and सबै प्रोफेसनलहरू हुनुहुन्छ होइन, कोचहरू हुनुहुन्छ, क्याप्टन्सहरू, उहाँहरूले त्यो आफ्ना युथ केटाहरूमा आउने दिनमा डेफिनेटली उ गर्नुहुन्छ होला।
जस्तो तपाईँले जनकपुरको चाहिँ विकेट किपर जो लाहेरू छ उनको
Absolutely I'm fan, such a fantastic player होइन। म त सक्ड भएँ उहाँको जुन ड्राइभ होइन, ब्याकफुट ड्राइभ होइन, पिकअप सटहरू भयो, ब्युटिफुल ब्युटिफुल पुल सटहरू, त्यो त इन्टरनेसनल लेभलको पुल सटहरू, ब्युटिफुल गेम। मलाई त एकदम सन्तुष्ट भयो। र मैले भनिहालेँ नि, मलाई Janakpur team is very well balance team लागेको छ इन टोटालिटी होइन। उहाँहरूको स्पिन डिपार्टमेन्ट, ब्याटिङको त्यो पर्फर्मेन्स आज देखियो नि।
जस्तो आजको गेम हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ खेलाडीमा नेपाली खेलाडी अथवा कुनै पनि खेलाडी छ विराटनगरको टिमको चाहिँ दोस्रो गेम हुँदाखेरि चाहिँ कसलाई चाहिँ हेर्न भन्नाले चाहिँ रिप्लेसमेन्ट कसको चाहनुहुन्छ तपाईँले?
होइन, अहिले रिप्लेसमेन्ट गर्नु उचित हुँदैन, किनभने जबसम्म एक दुईवटा म्याच तपाईँ हेर्नुहुन्न, किनभने मैले भनिहालेँ अकेजनको कुरो पनि आउँछ, काहीँ न काहीँ त्यो एनर्जी लेभल हाईले गर्दाखेरि उहाँहरू अलिकति हतारिएको या केही कुराहरू भएको। गिभ देम सम गेम, अझ एक दुईवटा गेमहरू हेरौँ उहाँहरूले कस्तो किसिमको गर्नुहुन्थ्यो। There after coach captain
जस्तो तपाईँले भनेको जस्तो 175 रनको तपाईँले एक्सपेक्ट गरिरहनु भएको थियो, त्यो बनाउन सक्ने चाहिँ एउटा मोमेन्टम त क्रिएट भएको थियो नि।
त्यो एब्सोल्युटली थियो, 80 runs around 10 ओभरमा भइसकेको थियो, त्यो पोसिबिलिटी डेफिनेटली थियो। तर त्यही भने अब क्रिकेट म्याच हो, त्यसको लागि अब हामीले जनकपुरको बलरलाई नै हामीले क्रेडिट दिनुपर्छ। उहाँहरूले राम्रो लेन्थ लाइन, राम्रो त्यो एउटा प्रेसर राखिराख्नु भएको थियो।
जस्तो अब भोलिको गेमको कुरा गर्दाखेरि चाहिँ भोलि काठमाडौँ र चितवनको बिचको गेम छ होइन, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? जस्तो काठमाडौँको टिममा चाहिँ हेर्दाखेरि चाहिँ अब करण केसीको नेतृत्वमा छ एउटा भने, अब चितवनको कुशल मल्ल छन् होइन। फेरि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ नेपाली कोच बसन्त साई, जो चाहिँ नेपालको एक्स क्रिकेटर पनि क्रिकेटर हुनुहुन्छ होइन।
एउटा इन्ट्रेस्टिङ हो एउटा
अब उमेश पटवाल चाहिँ यहाँ चितवनको हुनुहुन्छ, उहाँले पनि नेपालको टिमलाई हेरिसक्नु भएको छ, उहाँ पनि अब धुरन्धरै हो होइन।
होइन। अब
अब तपाईँले चाहिँ कसले चाहिँ जित्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ हेर्दा?
जित्ला भन्ने त अब मैले हिजो पनि भनेको थिएँ, T20 यति यति सर्ट फर्मेटमा यसैले जित्छ, यो फर्म फेभरेट हुन्छ भन्ने अलिक कमै हुन्छ। त्यसले गर्दा मलाई भोलिको म्याच चाहिँ दुवैजनाले जित्न सक्ने सम्भावना देखाएको छु एट पर्टिकुलर टाइम। तर पनि मलाई के लाग्छ भने अब काठमाडौँ टिम is slightly
अर्को कुरा चाहिँ अब चितवनमा चाहिँ दाइलाई चाहिँ शरद भेषवाकर छन् होइन, पुरानो अब नेपालमा चाहिँ लामो समय, तर म चाहिँ उनको चाहिँ एउटा कुरालाई चाहिँ एकदमै एप्रिसिएट के गर्छु भने चाहिँ म जब काठमाडौँ आउँदाखेरि अब दाईहरूको अन्डरमा बसेर खेलिरहेको थिएँ।
pro professional.
अब काठमाडौँ आउँदाखेरि चाहिँ म चाहिँ यहाँ टोलमा भनौँ न, आफू बसेको ठाउँमा विशालनगरमा बस्थेँ। त्यतिखेर चाहिँ केटाहरूले चाहिँ त्यो क्रिकेट स्कुले केटाहरूले क्रिकेट खेलिरहेको हुन्थे। अनि खेल्दाखेरि चाहिँ त्यो अनि त्यो मिल्दैन थियो नि त, खेल्ने मिल्दैन त, टेक्निकहरू मिल्दैन थियो। म चाहिँ ए तैँले यो गरेको भएन, यो गरेको भएन भनेर भनिदिन्थेँ। केटा हामीभन्दा जुनियर जस्तो दाइहरूले हामीलाई भन्नुहुन्थ्यो, म चाहिँ तिनीहरूलाई भन्थेँ। भनेपछि चाहिँ त्यहाँ के भयो भने चाहिँ एउटा स्कुलमा चाहिँ पढिरहेको केटाहरूले चाहिँ गएर स्कुलको मान्छेलाई चाहिँ विराटनगरबाट चाहिँ एकजना दाइ आउनु भएको छ, यस्तो यस्तो क्रिकेटको विषयमा एकदम हामीहरूलाई त्यहाँ टोलमा सिकाइरहनुहुन्छ, उ गरिरहनुहुन्छ भनेर मलाई चाहिँ उनीहरूले चाहिँ उ गरेर उनीहरू स्कुलले पनि लिएर आउनु त भनेर भने म पनि अब त्यति खाली थिएँ, जब गरिसकेको थिइनँ, म पत्रकारितामा प्रवेश गरेको थिइनँ। अनि गएर चाहिँ पानीपोखरीमा चाहिँ अनि क्रिकेट सिकाउन भनेर गएँ। अब त्यसमा चाहिँ हाम्रो वरदान चालिसेहरू चाहिँ स्कुल पढिरहेको थियो कि त्यतिखेर, नेपालको अब लिजेन्ड खेलाडी नै हो, अहिले अमेरिकामा छ होइन। अनि सागर भन्ने अर्को अन्डर 17 पनि खेल्यो। अनि उनीहरूसँग खेल्दाखेरि चाहिँ उनीहरूलाई प्र्याक्टिस गर्न चाहिँ सानो गौचरण थियो क्या, सानो गौचरण दाइलाई। सानो गौचरणमा गेम खेल्न आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ शरद भेषवाकर पनि सानो थियो क्या, शरद भेषवाकर पनि आउँछ। मलाई अहिले पनि मजा लाग्छ कि शरद भेषवाकरले अहिले पनि क्रिकेट खेलेको देखेर। अनि शरद भेषवाकर चाहिँ त्यो स्कुलमा पढ्दैन थियो, तर उसको चाहिँ त्यहाँ भएर क्रिकेटको त ऊ एकदम प्यासनेट क्या त्यतिखेर। अनि त्यहाँ प्र्याक्टिस गर्न आइरहेको हुन्थ्यो। अनि म्याटहरू ओछ्याएर चाहिँ ऊ पनि त्यो नभए पनि क्रिकेट खेल्थ्यो र उसले खेल्ने त्यो स्टाइल देखेर चाहिँ म एकदमै यो केटाले अनि अरूहरूलाई भन्थेँ म, यो केटा धेरै माथि जान्छ भनेर भन्थेँ। अहिले पनि खेलिरहेको छ। तर मलाई चाहिँ एउटा चाहिँ उसँग खेलेका केटाहरू, जुनियर केटाहरू अब क्यानको चाहिँ मेम्बरहरू भएको छन् होइन, क्यानमा आएछन्, नेतृत्व उसमा आइरहेछ, तर ऊ स्टिल खेलिरहेछ क्या, स्टिल खेलिरहेछ।
Still,
र यो चितवनको टिममा चाहिँ शरद भेषवाकर पनि देख्दाखेरि चाहिँ मलाई उसको त्यो क्रिकेटप्रतिको त्यो लगाव जुन छ नि, र मैले चाहिँ अन्डर 15मा चाहिँ उसले चाहिँ 100 रन सारजामा हानेपछि चाहिँ मलाई अहिले पनि याद छ, म पत्रकारिता गरिसकेको थिएँ, राजधानीमा काम गर्थेँ होइन।
absolutely.
अनि मैले एउटा आर्टिकल लेखाएको थिएँ कि त्यो मुम्बईतिर त कर कर हुन्छ नि पछाडितिर, सचिन तेन्दुलकर, Gavaskar होइन, Vengsarkar हुन्छ नि।
Tendulkar, Gavaskar, Vengsarkar, yeah.
अनि मैले एउटा आर्टिकल के लेखाएको थिएँ भने चाहिँ गवस्कर र तेन्दुलकर पछि युएईमा चम्के भेषवाकर भनेर लेखाएको थिएँ।
यो कर हो, यो next to कर.
मलाई अहिले पनि याद छ। तर त्यो शरदलाई चाहिँ नेपालको राष्ट्रिय टिममा चाहिँ कहिले पनि चाहिँ राम्रोसित चाहिँ उसको चाहिँ स्थान चाहिँ ऊ भएन भने म जहिले पनि उसलाई चाहिँ के भन्छु भने वान डाउनको के नम्बर 3 को ब्याट्सम्यान हो जस्तो लाग्छ मलाई चाहिँ जहिले पनि। तर उसले चाहिँ तर जहिले पनि उसले चाहिँ कहिले भन्छ, जहिले पनि उसले चाहिँ fifth down, 6 down, 7, 8, यस्तोमा मात्रै हो।
Very compact player, very compact.
उसको जुन पोटेन्सियल थियो, उसको जति क्षमता थियो त्यो अनुसारको चाहिँ उसले चाहिँ कहिले पनि त्यो स्थान नपाएको जस्तो देख्छु। तर उसको कमिटमेन्ट, क्रिकेटप्रतिको कमिटमेन्ट देखेर चाहिँ म अहिले पनि लोभिन्छु। त्यही भएर चाहिँ मलाई चाहिँ ऊ त्यहाँ भएको भएर चितवनले चाहिँ अलिकति जित्यो भने म धेरै खुसी हुन्छु दाइ।
वन्डरफुल, वन्डरफुल।
दाइलाई चाहिँ अब अर्को कुरा चाहिँ
अब त ठिक छ, तपाईँ चितवनतिर जानुहोस्, म काठमाडौँतिर जान्छु। भोलि हामी हेरौँ के हुन्छ।
मलाई चाहिँ त्यो लाग्छ उसको शरदको त्यो कमिटमेन्ट, क्रिकेटप्रतिको कमिटमेन्ट चाहिँ मलाई एकदम लोभ लाग्छ मलाई चाहिँ होइन।
यस, ओके ओके, वन्डरफुल।
अनि अर्को चाहिँ अब दाइलाई चाहिँ दोस्रो गेम छ जनकपुर र कर्णालीको होइन। अब कर्णालीलाई त अब यो टुर्नामेन्टकै चाहिँ विनर टिम भनेरै घोषणा गरिसक्यो सबैले, सोमपाल कामीको नेतृत्वमा होइन।
बडा टफ म्याच छ, बडा टफ, दुइटै टिम बडा राम्रो।
अब गुलसन झा छन्।
आज मैले जुन जनकपुरको टिम हेरेपछि त मैले बहुत सन्तुलित टिम, बहुत ब्यालेन्स टिम देखाएको छु। वन्डरफुल कोच, फास्ट बलर, स्पिनर्सको त्यस्तै दबदबा र जुन प्रोफेसनली जुन ब्याट्सम्यानले एप्रोच गर्नुभएको छ स्पिनरलाई ट्याकल गर्ने जुन किसिमले पुल सट्सहरू मिडियम पेसर्सलाई, wonderful team. So it's tough, यो सजिलो गेम छैन, यो प्रेडिक्ट गर्न सजिलो छैन।
जस भोलि चाहिँ शिखर धवनको चाहिँ भोलि त अब खेल्दैछन् कर्णाली यार।
यस, मेजर फ्याक्टर चाहिँ शेखर धवन हो होइन, उहाँले सायद चारवटा मात्र म्याचको लागि यहाँ हुनुहुन्छ होला, तर त्यो impact, he is the most impactful player, but cricket is cricket. र जुन किसिमले आज जनकपुरले प्रदर्शन गरिरहेको छ, you never know. तपाईँ प्रेडिक्ट गर्नुहोस् भोलि सेकेन्ड म्याचमा कसले के जित्छ
अब आज जसरी चाहिँ गेम खेलाएको छ त्यसरी त अब ब्यालेन्स देखाएको छ जनकपुर, एकदमै ब्यालेन्स देखाएको छ। तर अब सबै खेलाडीहरूको चाहिँ नम्बरहरू हेर्दाखेरि चाहिँ देव खनाल छन् होइन, तिनीहरू देव खनाल छन्, अब शिखर धवन, बबर आयतहरू होइन। अब त्यो भएको भएर चाहिँ अलिक कर्णाली चाहिँ अलिकति भारी हुन्छ कि जस्तो मलाई लाग्छ। भोलिको चाहिँ गेम चाहिँ जस्तो जनकपुरको आजको गेम जुन देख्नुभयो तपाईँले, कर्णालीमा चाहिँ अब तपाईँलाई चाहिँ अब शिखर धवनदेखि लिएर
त्यसमै। अनि obviously Shikhar Dhawan is the major force. अगर उहाँले 10-15 ओभर्स खेल्नुभयो भने त त्यो त गजबको हुन्छ।
त्यो त डिजास्टर भइहाल्छ। त्यो शिखर धवन जस्तो खेलाडीले 15 ओभर खेल्न पायो भने
तर तपाईँले भने जस्तै अब सोमपाल कामीजी हुनुहुन्छ, अरू अरू पनि लोकल हाम्रा टप ऱ्याङ्क राम्रो प्लेयरहरू हुन्छ युथ लगायतका। सो ब्यालेन्स दुवै टिमको राम्रो छ। अब सो एउटा पर्टिकुलर मैले अघि भनिहालेँ, एउटा पर्टिकुलर फेभरेट टिम भन्ने कुरो त छैन। Let's guess it. तपाईँ एउटा भन्नुहोस्, त्यसपछि आएर म आफ्नो कुरा सिक्का निकाल्छु।
मलाई चाहिँ कर्णालीले जित्छ जस्तो लाग्छ।
I am going for Janakpur now.
ल ठिक छ, भोलिको बाजी है त।
Okay.
र अर्को कुरा चाहिँ मैले एउटा एसएमएस जोड्न खोजेको, आज मैले चाहिँ गेम हेर्दाखेरि चाहिँ बलहरू चाहिँ अलिकति लो जस्तो देखिरहेको थिएँ पिचमा होइन,
ए त्यो अभियस हो, हाम्रो नेपालमा यही हो, हाम्रो नेपालको पिच कन्डिसनै यस्तै हुन्छ, लो टर्नर हो, स्लो टर्नर हो।
कि हामीहरूको त युरोपियन जस्तो बाउन्सी ऊहरू हुनसक्छ कि सक्दैन त्यो चिजहरू चाहिँ, किनभने हामीहरूको इन्डिया जस्तो चाहिँ पिचहरू मात्रै देखिरहेको थियो।
हामीहरू होइन, हामीले धेरै एक्सपेरिमेन्ट गर्न सकेका छैनौँ हाम्रो धेरै ठाउँहरूमा होइन। अब त्यो ठाउँमा हाम्रो स्टेडियम पनि छैन, तर जति स्टेडियम छ या नेपालको या सब कन्टिनेन्टकै नेचर जे छ बेसिकली त्यो चाहिँ लो पिच लो टर्नरै हुन्छ। इन्डियामा भन्नुहोस्, श्रीलङ्कामा भन्नुहोस् होइन, इभन इन्क्लुडिङ पाकिस्तान होइन, ब्याटिङ प्याराडाइज लो टर्नरै हुन्छ। सो मलाई लाग्दैन कि त्यो हाई बाउन्सवाला त्यति साह्रो हुन्छ होइन। सो यही किसिमको हुन्छ। अब स्पिनरले नै डोमिनेट गर्ने हो नेपालको। यो जुन अहिले मैले जनकपुरको टिममा हेरेँ, what a wonderful team होइन। जुन किसिमको उहाँहरूले राजवंशीजीले र अरू अरू साथीहरूले पनि अफ स्पिनर र मिक्सर लेग एन्ड अफ स्पिनरको जुन उहाँहरूले मिक्सिङ गरिरहनु भएको छ, it's wonderful, they are threat.
भोलि चाहिँ तपाईँले चाहिँ बलरलाई चाहिँ बलिङको आज जुन देखिएको छ, बलरहरूलाई चाहिँ सुझाव दिन चाहनुभयो भने के सुझाव दिनुहुन्छ?
जहिले पनि एउटा की फ्याक्टर त्यही हो, जहिले पनि तपाईँ अब आफ्नो स्ट्राटेजी अनुसार खेल्नुहुन्छ होइन। अब र बेसिक स्ट्राटेजी त लेन्थ एन्ड लाइन नै हुन्छ। तपाईँ कुनै पनि फर्मेटमा, ओडिआईमा होस् या तपाईँ वान डेमा होस् या टेस्टमा होस्, तपाईँको लेन्थ एन्ड लाइनै हो। अब तपाईँ त्यसलाई सन्तुलित दिमागले गर्न सक्नुहुन्छ भने त्यसको रिजल्ट
धेरै धेरै ठुलो बाउन्ड्री धेरै लामो छैन होइन।
छैन। सो तपाईँ जबसम्म कन्ट्रोल गर्न सक्नुहुन्न, जबसम्म तपाईँ आफ्नो बलको कन्ट्रोल हुँदैन होइन, तबसम्म त्यो रिजल्ट त आउँदैन।
जो आजको सन्दीप लामिछानेको के देख्नु?
अलिकति उहाँ अन्डर प्रिपेयर्ड जस्तै देखियो, तर अगेन यो भर्खर फर्स्ट म्याच हो, त्यसले गर्दा अब यो फर्स्ट म्याचमा हामी ज्यादा नभनौँ, आउने दिनमा डेफिनेटली उहाँहरूले राम्रो गर्नुहुन्छ, बेटर गर्नुहुन्छ।
हस् त, दृश्य टेलिभिजनको आजको श्रृङ्खलामा तपाईँहरूलाई गुड बाई भन्न चाहन्छु।